शिक्षक लाइसेन्सको तयारी गर्दै बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्ते। आज पनि हामी अध्यापन अनुमति पत्रको इक्जाममा सोध्न सकिने 50वटा सम्भावित प्रश्नहरूको सङ्गालो नमुना सेट 8 लिएर उपस्थित भइन सकेका छौँ। त्यसकारण कुनै पनि प्रश्न नछाडिकन सबै प्रश्न हेर्नुहोला र तपाईले हामीले बनाएको यस प्रश्नबाट कतिको उत्तर मिलाउनु भएको रहेछ कमेन्टमा जानकारी दिनुहोला। अब हामी तपाईको समयलाई ख्याल गर्दै आजको आफ्नो प्रश्नतर्फ लागौँ। आजको हाम्रो पहिलो प्रश्नमा के दिएको छ भने अनिवार्य तथा निशुल्क शिक्षामा सबै नागरिक तथा बालबालिकाको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा सञ्चालित कार्यक्रम र ऐनको प्रभावकारी कार्यान्वयन भए नभएको विषयमा अनुगमन गर्ने समितिमा कति सदस्य हुन्छन्? अप्सन रहेको छ एमा दिएको छ 5 सदस्य, त्यस्तै बीमा दिएको छ 7 सदस्य, सीमा रहेको छ 9 सदस्य अनि डीमा दिएको छ 11 सदस्य। के भनिएको छ भने अनिवार्य तथा निशुल्क शिक्षामा सबै नागरिक तथा बालबालिकाको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा सञ्चालित कार्यक्रम र ऐनको प्रभावकारी कार्यान्वयन भए नभएको विषयमा अनुगमन गर्ने समितिमा कति सदस्य हुन्छन् होला भने यसको सही उत्तर हाम्रो अप्सन सी हुन्छ, 9 सदस्य रहने व्यवस्था रहेको छ। अब हामी 2 नम्बर प्रश्न हेरौँ। पहिलो साक्षर प्रदेशका रूपमा रहेका बागमती प्रदेशको कुल साक्षर कति रहेको छ? अप्सन एमा दिएको छ 95%, त्यस्तै बीमा दिएको छ 97.2%, सीमा रहेको छ 96.75% अनि डीमा रहेको छ 96.57%। भने पहिलो साक्षर प्रदेशका रूपमा रहेका बागमती प्रदेशको कुल साक्षरता कति रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन बी हुन्छ, 97.2% रहेको छ। अब हामी 3 नम्बर प्रश्न हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कति रहेका छन्? अप्सन एमा दिएको छ 10वटा, त्यस्तै बीमा दिएको छ 11वटा, सीमा दिएको छ 12वटा अनि डीमा रहेको छ 13वटा। भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन् भने यसको सही उत्तर हाम्रो अप्सन सी हुन्छ, 12वटा रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12वटा रहेका छन्। अब हामी 4 नम्बर प्रश्नतर्फ लागौँ। राष्ट्रिय शिक्षा नीति 2076 ले कुन कुन नीतिलाई खारेज गरेको छ? अप्सन एमा दिएको छ शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति 2062 र उच्च शिक्षा नीति 2072, त्यस्तै बीमा दिएको छ अनौपचारिक शिक्षा नीति 2063 र समावेशी शिक्षा नीति 2073, सीमा दिएको छ प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति 2069 अनि डीमा रहेको छ माथिका सबै। भने राष्ट्रिय शिक्षा नीति 2076 ले कुन कुन नीतिलाई खारिज गरेको छ भने यो हाम्रो ए, बी र सी तिनटैलाई गरेको हुनाले यसको सही उत्तर अप्सन डी हुन्छ, माथिका सबै हुन्। अब हामी 5 नम्बर प्रश्न हेरौँ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम डट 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 पाउने हक हुनेछ। अप्सन एमा दिएको छ अनिवार्य आधारभूत शिक्षा, त्यस्तै बीमा दिएको छ अनिवार्य माध्यमिक शिक्षा, सीमा रहेको छ निशुल्क उच्च शिक्षा अनि डीमा दिएको छ निशुल्क माध्यमिक शिक्षा। के भनिएको छ भने अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम कुन पाउने हक हुनेछ भने यसको सही उत्तर हाम्रो अप्सन सी हुन्छ, निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। अब हामी 6 नम्बर प्रश्न हेरौँ। काल्पनिक रूपमा सोच्ने, क्रियाशील रूपमा नयाँ विचार वा दृष्टिकोण खोज्ने, समस्याहरू वा समाधान प्रवर्तनात्मक बनाउने र जोखिम उठाउने योग्यता कुन सिप अन्तर्गत पर्दछ? अप्सन एमा दिएको छ प्रयोग सिप, त्यस्तै बीमा दिएको छ सिकाइ सिप, सीमा दिएको छ रचनात्मक सोचाइ सिप अनि डीमा रहेको छ समालोचनात्मक सोचाइ सिप। के भनिएको छ भने काल्पनिक रूपमा सोच्ने, क्रियाशील रूपमा नयाँ विचार वा दृष्टिकोण खोज्ने, समस्याहरू वा समाधान प्रवर्तनात्मक बनाउने र जोखिम उठाउने योग्यता कुन सिप अन्तर्गत पर्दछ होला भने यो हाम्रो रचनात्मक सोचाइ सिप अन्तर्गत पर्दछ। यसको सही उत्तर अप्सन सी हुन्छ। अब हामी 7 नम्बर प्रश्न हेरौँ। पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया स्वीकृति गर्ने कार्य कसले गर्दछ? अप्सन एमा रहेको छ पाठ्यक्रम विकास केन्द्र, त्यस्तै बीमा दिएको छ शिक्षा तथा मानव विकास स्रोत केन्द्र, सीमा दिएको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद अनि डीमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। भने पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया स्वीकृति गर्ने कार्य कसले गर्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन सी हुन्छ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्दछ। प्रश्न नम्बर 8, सिकारुहरूको सुसुप्त प्रतिभाहरूको कदर गरी उनीहरूकै इच्छा चाहना तथा आवश्यकता अनुसार आपसमा सिक्ने र सिकाउने प्रक्रिया अनौपचारिक शिक्षा हो भन्ने विधान को हुन् भनिएको छ। एमा दिएको छ इभान इलिच, त्यस्तै बीमा दिएको छ रोनाल्ड डोर, सीमा दिएको छ पाउलो फ्रेरे अनि डीमा दिएको छ माल्कम नोल्स। भने सिकारुहरूको सुसुप्त प्रतिभाहरूको कदर गरी उनीहरूकै इच्छा चाहना तथा आवश्यकता अनुसार आपसमा सिक्ने र सिकाउने प्रक्रिया अनौपचारिक शिक्षा हो भन्ने विधान को हुन् भने यो भनाइ हाम्रो रोनाल्ड डोरको रहेको छ। यसको सही उत्तर अप्सन बी हुन्छ। अब हामी प्रश्न नम्बर 9 हेरौँ। आन्तरिक प्रतियोगितात्मक परीक्षामा बढुवाको आधार कुन हो? अप्सन एमा रहेको छ लिखित परीक्षा, त्यस्तै बीमा दिएको छ अन्तर्वार्ता, सीमा दिएको छ प्रयोगात्मक परीक्षा अनि डीमा रहेको छ क र ख दुवै। भने आन्तरिक प्रतियोगितात्मक परीक्षामा बढुवाको आधार कुन हो भने यसको सही उत्तर हाम्रो अप्सन यो बढुवाको आधार चाहिँ हाम्रो लिखित परीक्षा र अन्तर्वार्ता दुवै हुन्। यसको सही उत्तर अप्सन डी हुन्छ, क र ख दुवै। अब हामी 10 नम्बर प्रश्न हेरौँ। शिक्षा मनोविज्ञानलाई कहिलेदेखि छुट्टै विधाका रूपमा अध्ययन गर्न थालिएको पाइन्छ? अप्सन एमा दिएको छ सन् 1920 पछि, त्यस्तै बीमा दिएको छ सन् 1921 पछि, सीमा रहेको छ सन् 1919 पछि अनि डीमा रहेको छ सन् 1918 पछि। भने शिक्षा मनोविज्ञानलाई कहिलेदेखि छुट्टै विधाका रूपमा अध्ययन गर्न थालिएको हो भने यसको राइट एन्सर हाम्रो अप्सन ए हुन्छ, सन् 1920 पछि गर्न थालिएको हो। अब हामी 11 नम्बर प्रश्न हेरौँ। विद्यालयलाई समाजको एक सहपद्धतिका रूपमा लिन्छ किनभने अप्सन एमा दिएको छ समाजका कार्यहरू, इच्छाहरू, चाहनाहरू, आवश्यकताहरू विद्यालय रूपी शिक्षाले पुरा गरिदिने भएकाले, त्यस्तै बीमा दिएको छ विभिन्न विविधताका बीचमा साझा लक्ष्य तथा उद्देश्य बोकेर काम गर्ने संस्था विद्यालय भएकोले, सीमा दिएको छ शिक्षाका लक्ष्य, उद्देश्य, विधि तथा प्रक्रियाहरू सामाजिक संरचना र प्रक्रिया अनुरूप नै हुने भएकोले, अनि डीमा रहेको छ माथिका सबै। भने विद्यालयलाई समाजको एक सहपद्धतिका रूपमा लिनुको कारण के हो भने यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, माथिका सबै हुन्, ए, बी र सी। अब हामी 12 नम्बर प्रश्नतर्फ लागौँ। बहुउद्देशीय विद्यालयको स्थापना गर्नुपर्ने भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? अप्सन एमा रहेको छ नेपालमा शिक्षा 2011, त्यस्तै बीमा दिएको छ सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, सीमा दिएको छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनि डीमा रहेको छ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। के भनिएको छ भने बहुउद्देशीय विद्यालयको स्थापना गर्नुपर्ने भनी सिफारिस गर्ने प्रतिवेदन यसमा कुन हो भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, नेपालमा शिक्षा 2011। अब हामी 13 नम्बर प्रश्न हेरौँ। विद्यालयमा भर्ना भएका वा नभएका बालबालिकाको उमेर, जात, लिङ्ग समेतको विवरण बनाई अधाउधिक राख्ने कार्य कसको हो? अप्सन एमा दिएको छ विद्यालय व्यवस्थापन समितिको, त्यस्तै बीमा दिएको छ शिक्षक अभिभावक सङ्घको, सीमा दिएको छ विद्यालय विकास कार्य दलको अनि डीमा रहेको छ गाउँ शिक्षा समितिको। भने विद्यालयमा भर्ना भए वा नभएका बालबालिकाको उमेर, जात, लिङ्ग समेतको विवरण बनाई अधावधिक राख्ने कार्य चाहिँ कसको हो भने यो कार्य हाम्रो गाउँ शिक्षा समितिको रहेको छ। यसको सही उत्तर अप्सन डी हुन्छ। अब हामी 14 नम्बर प्रश्न हेरौँ। पेसागत रूपमा सक्षम तथा तालिम प्राप्त शिक्षक कस्तो हुन्छ भनिएको छ। यसमा दिएको छ उत्प्रेरित गर्ने, नवप्रवर्तन गर्ने र कल्पनाशील हुने। त्यस्तै बीमा दिएको छ योजनाबद्ध रूपमा काम गर्ने तथा पढाउने, विषयवस्तुबारे स्पष्ट हुने। सीमा दिएको छ विद्यार्थीको ज्ञानलाई पूर्ण रूपमा प्रयोग गर्ने अनि डीमा दिएको छ माथिका सबै। भने पेसागत रूपमा सक्षम तथा तालिम प्राप्त शिक्षक कस्तो हुनुपर्छ भने यो हाम्रो तिनटै ठिक रहेको छ। यसको सही उत्तर अप्सन डी हुन्छ, माथिका सबै हाम्रो सही रहेको छ। अब हामी 15 नम्बर प्रश्नतर्फ लागौँ। उत्प्रेरणाका सन्दर्भमा कुन भनाइ गलत छ? अप्सन एमा दिएको छ उत्प्रेरणा मनोवैज्ञानिक प्रक्रिया हो। त्यस्तै बीमा दिएको छ उत्प्रेरणा व्यक्तिको आन्तरिक पक्षसँग सम्बन्धित छ। त्यस्तै सीमा दिएको छ उत्प्रेरणाले व्यक्तिलाई काम गर्न प्रेरित गर्दछ अनि डीमा रहेको छ उत्प्रेरणाले व्यक्तिमा सिकाइप्रति अरुचि पैदा गराउँछ। भने यसमा उत्प्रेरणाका सन्दर्भमा कुन हाम्रो भनाइ गलत रहेको छ भने यहाँ हाम्रो उत्प्रेरणा मनोवैज्ञानिक प्रक्रिया हो, यो हाम्रो ठिक रहेको छ। त्यस्तै बीमा दिएको छ उत्प्रेरणा व्यक्तिको आन्तरिक पक्षसँग सम्बन्धित छ, यो पनि सही रहेको छ। सीमा भनिएको छ उत्प्रेरणाले व्यक्तिलाई काम गर्न प्रेरित गर्दछ, यो पनि हाम्रो ठिक हो। अनि डीमा भनिएको छ उत्प्रेरणाले व्यक्तिमा सिकाइप्रति अरुचि पैदा गराउँछ, यो हाम्रो गलत रहेको छ, किनभने सिकाइप्रति रुचि पैदा गराउँछ, अरुचि भनिएको छ यहाँ। अब हामी 16 नम्बर प्रश्न हेरौँ।
प्रमाणीकरण तालिम अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गर्ने मूल्याङ्कनमा हाउस रुल पालनाका लागि कति अङ्क छुट्याइएको छ? अप्सन एमा दिएको छ 2 अङ्क, त्यस्तै बीमा दिएको छ 3 अङ्क, सीमा रहेको छ 10 अङ्क अनि डीमा दिएको छ 25 अङ्क। भने प्रमाणीकरण तालिम अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गर्ने मूल्याङ्कनमा हाउस रुल पालनाका लागि कति अङ्क छुट्याइएको छ भने यसको सही उत्तर हाम्रो अप्सन ए हुन्छ, 2 अङ्क छुट्याइएको छ। अब हामी 17 नम्बर प्रश्नतर्फ लागौँ। व्यक्तिगत अनुभव बाहेक अन्य विषयहरू सम्झन सक्ने स्मृतिलाई के भनिन्छ? अप्सन एमा रहेको छ घोकन्ते स्मृति, त्यस्तै बीमा दिएको छ तर्किक स्मृति, सीमा दिएको छ वैयक्तिक स्मृति अनि डीमा रहेको छ अवैयक्तिक स्मृति। भने व्यक्तिगत अनुभव बाहेक अन्य विषयहरू सम्झन सक्ने स्मृतिलाई के भनिन्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, अवैयक्तिक स्मृति भनिन्छ। अब हामी 18 नम्बर प्रश्न हेरौँ। भिगोतस्कीको निर्माणवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित पक्ष कुन हो? अप्सन एमा रहेको छ सिकाइको मुख्य आधार सामाजिक परिवेश हो, त्यस्तै बीमा दिएको छ सिकारुले समाजले कसरी हेर्छ भन्ने कुराले उसको सिकाइ प्रक्रियामा प्रभाव पार्दछ, त्यस्तै सीमा दिएको छ सामाजिक विविधता अनुसार सिकारुमा हुने ज्ञानात्मक पक्षको विकास समान रूपमा हुँदैन, अनि डीमा रहेको छ भिगोतस्कीको निर्माणवादी सिद्धान्तले वस्तुगत सिकाइ प्रक्रियामा जोड दिन्छ। भने भिगोतस्कीको निर्माणवादी सिकाइ सिद्धान्तसँग असम्बन्धित पक्ष कुन रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, भिगोतस्कीको निर्माणवादी सिद्धान्तले वस्तुगत सिकाइ प्रक्रियामा जोड दिन्छ। यो हाम्रो मिलेन, बाँकी तीनवटा हाम्रो ए, बी र सी सम्बन्धित रहेको छ। अब हामी 19 नम्बर प्रश्नतर्फ लागौँ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार आफूले सम्पन्न गरेका कामहरूको स्वप्रतिबिम्बन गरी निरन्तर सुधारको प्रक्रियामा संलग्न रहने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन एमा रहेको छ सूचना तथा सञ्चार प्रविधि, त्यस्तै बीमा दिएको छ सञ्चार तथा सहकार्य, सीमा दिएको छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अनि डीमा दिएको छ निरन्तर सिकाइ र पेसागत विकास। भने शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार आफूले सम्पन्न गरेका कामहरूको स्वप्रतिबिम्बन गरी निरन्तर सुधारको प्रक्रियामा संलग्न रहने विषय कुन सक्षमतासँग सम्बन्धित छ भने यो हाम्रो निरन्तर सिकाइ र पेसागत विकाससँग सम्बन्धित रहेको छ। यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ। अब हामी प्रश्न नम्बर 20 हेरौँ। मानव विकासका सन्दर्भमा कुन भनाइ ठिक छैन? अप्सन एमा दिएको छ प्रारम्भिक विकासहरू संवेदनशील एवं सङ्कटपूर्ण हुन्छन्, त्यस्तै बीमा दिएको छ पछाडि हुने विकास अगाडि हुने विकासभन्दा बढी महत्त्वपूर्ण हुन्छ, सीमा दिएको छ जीवनको आधार स्तम्भको रूपमा बाल्यकाल रहेको हुन्छ, अनि डीमा रहेको छ विकासको ढाँचा निश्चित र भविष्यवाणी गर्न सकिने खालको हुन्छ। भने मानव विकासका सन्दर्भमा कुन भनाइ ठिक छैन भने यसमा यहाँ हाम्रो प्रारम्भिक विकासहरू संवेदनशील एवं सङ्कटपूर्ण हुन्छन्, पछाडि हुने विकास अगाडि हुने विकासभन्दा बढी महत्त्वपूर्ण हुन्छ र जीवनको आधार स्तम्भको रूपमा बाल्यकाल रहेको हुन्छ। यो हाम्रो तिनटै ठिक रहेको छ, तर हाम्रो विकासको ढाँचा निश्चित र भविष्यवाणी गर्न सकिने खालको हुन्छ, यो हाम्रो गलत रहेको छ। यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ। अब हामी 21 नम्बर प्रश्न हेरौँ। विद्यालयमा सुशासन कायम गर्ने सम्बन्धमा पदीय जिम्मेवारी कसको हुन्छ? अप्सन एमा रहेको छ प्रधानाध्यापक, त्यस्तै बीमा दिएको छ विद्यालय व्यवस्थापन समिति, सीमा दिएको छ शिक्षक अभिभावक सङ्घ, अनि डीमा दिएको छ शिक्षक। भने विद्यालयमा सुशासन कायम गर्ने सम्बन्धमा पदीय जिम्मेवारी कसको हुन्छ होला भने यो जिम्मेवारी हाम्रो प्रधानाध्यापकको हुने गर्दछ। यसको सही उत्तर अप्सन ए हुन्छ। अब हामी 22 नम्बर प्रश्न हेरौँ। समर्थकहरूका बीचमा भएका छलफल तथा अन्तर्क्रियाबाट शैक्षिक नीति, योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने नेतृत्व कुनसँग सम्बन्धित रहेको छ भनिएको छ। यहाँ एमा दिएको छ निरङ्कुश नेतृत्व, त्यस्तै बीमा दिएको छ प्रजातान्त्रिक नेतृत्व, सीमा दिएको छ स्वतन्त्र नेतृत्व, अनि डीमा रहेको छ ख र ग दुवै। के भनिएको छ भने समर्थकहरूका बीचमा भएका छलफल तथा अन्तर्क्रियाबाट शैक्षिक नीति, योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने नेतृत्व कुनसँग सम्बन्धित रहेको छ भने यसमा यो हाम्रो प्रजातान्त्रिक नेतृत्वसँग सम्बन्धित रहेको छ। यसको सही उत्तर हाम्रो अप्सन बी हुन्छ। अब हामी 23 नम्बर प्रश्नतर्फ लागौँ। विषय शिक्षणको बेफाइदा कुन हो? अप्सन एमा रहेको छ कक्षा कोठामा वैयक्तिक शिक्षण गर्न कठिन हुने, त्यस्तै बीमा दिएको छ समय तालिका बनाउन लामो समय लाग्ने, सीमा दिएको छ एकै कक्षाका विभिन्न विषयहरूबीच समन्वय नहुने, अनि डीमा रहेको छ माथिका सबै। भने विषय शिक्षणको बेफाइदा यसमा कुन हो भने यसमा हाम्रो ए, बी र सी तिनटै चाहिँ हाम्रो बेफाइदामा पर्छन्। यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, माथिका सबै हाम्रो ठिक रहेको छ।
अब हामी 24 नम्बर प्रश्न हेरौँ। पाठ्यक्रमका प्रणालीमा पर्ने प्रक्रिया अन्तर्गत के के कुराहरू पर्दछन्? अप्सन एमा रहेको छ शिक्षण सिकाइ क्रियाकलाप, त्यस्तै बीमा दिएको छ समय र शिक्षक तथा विद्यार्थीका कार्यहरू, सीमा दिएको छ मूल्याङ्कन प्रक्रिया अनि डीमा दिएको छ माथिका सबै। भने पाठ्यक्रमका प्रणालीमा पर्ने प्रक्रिया अन्तर्गत के के कुराहरू पर्दछन् होला भने यहाँ हाम्रो शिक्षण सिकाइ क्रियाकलाप, समय र शिक्षक तथा विद्यार्थीका कार्यहरू र मूल्याङ्कन प्रक्रिया हाम्रो तिनटै पर्दछ। यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, माथिका सबै हाम्रो ठिक रहेको छ। अब हामी 25 नम्बर प्रश्न हेरौँ। विद्यालयमा एक शैक्षिक सत्रभरि सञ्चालन गर्ने सम्पूर्ण शैक्षिक भौतिक अतिरिक्त क्रियाकलाप लगायतका कार्यक्रमहरू समावेश गरिएको योजनालाई के भनिन्छ? अप्सन एमा दिएको छ वार्षिक कार्यतालिका, त्यस्तै बीमा दिएको छ वार्षिक कार्ययोजना, सीमा चाहिँ कार्ययोजना रहेको छ र डीमा माथिका सबै भनिएको छ। भने विद्यालयमा एक शैक्षिक सत्रभरि सञ्चालन गर्ने सम्पूर्ण शैक्षिक भौतिक अतिरिक्त क्रियाकलाप लगायतका कार्यक्रमहरू समावेश गरिएको योजनालाई के भनिन्छ भने यसलाई हामी वार्षिक कार्यतालिका भन्छौँ हैन। यसको सही उत्तर हाम्रो अप्सन ए हुन्छ। अब हामी 26 नम्बर प्रश्नतर्फ लागौँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आवश्यकताका आधारमा डट डट पाठ्य पुस्तक तथा पाठ्य सामग्रीको अधावधि गरिनेछ भनिएको छ। यहाँ अप्सन एमा दिएको छ प्रत्येक वर्ष, त्यस्तै बीमा दिएको छ 5 वर्षमा, सीमा दिएको छ 8 वर्षमा अनि डीमा रहेको छ 10 वर्षमा। भने राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आवश्यकताका आधारमा कति वर्षमा पाठ्य पुस्तक तथा पाठ्य सामग्रीको अधावधि गरिनेछ भने यो हाम्रो प्रत्येक वर्ष गरिने कुरा हो। यसको सही उत्तर हाम्रो अप्सन ए हुन्छ। अब हामी 27 नम्बर प्रश्न हेरौँ। कार्यालय व्यवस्थापन अन्तर्गत माथिल्लो तहले तल्लो तहलाई अथवा तल्लो तहले माथिल्लो तहलाई सूचना सम्प्रेषण गर्ने कार्यलाई कुन सञ्चार अन्तर्गत राख्न सकिन्छ? अप्सन एमा दिएको छ लम्बीय सञ्चार, त्यस्तै बीमा दिएको छ समतलीय सञ्चार, सीमा दिएको छ छड्के सञ्चार अनि डीमा रहेको छ मिश्रित सञ्चार। के भनिएको छ भने कार्यालय व्यवस्थापन अन्तर्गत माथिल्लो तहले तल्लो तहलाई अथवा तल्लो तहले माथिल्लो तहलाई सूचना सम्प्रेषण गर्ने कार्यलाई कुन सञ्चार अन्तर्गत राख्न सकिन्छ होला भने यो हाम्रो लम्बीय सञ्चार अन्तर्गत राख्न सकिन्छ। यसको सही उत्तर हाम्रो अप्सन ए हुन्छ। अब हामी 28 नम्बर प्रश्नमा लागौँ। तलका मध्ये कुन कथनले बहुपाठ्य पुस्तकको सबल पक्षलाई उद्घोष गरेको छ? अप्सन एमा दिएको छ अध्येताहरूलाई गुणस्तरीय पाठ्य पुस्तक चयन गरी अध्ययन अनुसन्धानमा सहयोग पुग्ने, त्यस्तै बीमा दिएको छ गुणस्तरीय पाठ्य पुस्तकको विकास र उपलब्धता र प्रयोगमा अनुकूल वातावरण तयार हुने, सीमा दिएको छ विद्यालय शिक्षाका विभिन्न तहका पाठ्यक्रमको प्रभावकारी र व्यवहारिक कार्यान्वयन हुने अनि डीमा दिएको छ माथिका सबै। भने यसमा कुन कथनले हाम्रो पाठ्य पुस्तकको सबल पक्षलाई उद्घोष गरेको छ भने यो हाम्रो ए, बी र सी तिनटैले गरेको छ। यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, माथिका सबै हाम्रो ठिक रहेको छ। अब हामी 29 नम्बर प्रश्न हेरौँ। विद्यालयमा हुनुपर्ने न्यूनतम सक्षमताहरूमध्ये प्रमुख 5 सक्षमता अन्तर्गत कुन पर्दछ? अप्सन एमा दिएको छ कक्षा कोठा र शिक्षक, त्यस्तै बीमा दिएको छ शौचालय र बुक कर्नर, सीमा दिएको छ पाठ्य पुस्तक अनि डीमा रहेको छ माथिका सबै। भने विद्यालयमा हुनुपर्ने न्यूनतम सक्षमताहरूमध्ये प्रमुख 5 सक्षमता अन्तर्गत कुन पर्दछ होला भने यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, माथिका सबै पर्दछन्। यहाँ हाम्रो तिनै प्रकारका स्रोत सुविधा मिलेर विद्यालयको न्यूनतम 5 सक्षमता जुन कि के के हुन् भने भौतिक संरचना, शिक्षक कर्मी, स्वास्थ्य सफाई, सिकाइ सामग्री, पढ्ने स्थान स्रोत बन्दछन्। त्यसैले माथिका सबै हाम्रो सही विकल्प रहेको छ। अब हामी 30 नम्बर प्रश्न हेरौँ। मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपर्यवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? अप्सन एमा दिएको छ शैक्षिक सुशासन र पारदर्शिता कायम, त्यस्तै बीमा दिएको छ निरन्तर पृष्ठपोषण, पुनर्बल र उत्प्रेरणा प्रदान, सीमा दिएको छ असल अभ्यास तथा राम्रो कामको प्रचार प्रसार अनि डीमा दिएको छ माथिका सबै। भने मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपर्यवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ होला भने यसको सही विकल्प हाम्रो अप्सन डी हुन्छ, माथिका सबै हाम्रो तीनवटै गर्नु राम्रो मानिन्छ। अब हामी 31 नम्बर प्रश्न हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार नमुना पाठ्यपुस्तक विकास गरी मुद्रणीय प्रति कसले तयार पार्नेछ भनिएको छ। यहाँ अप्सन एमा दिएको छ पाठ्यक्रम विकास केन्द्रले, त्यस्तै बीमा दिएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, सीमा दिएको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले अनि डीमा दिएको छ नेपाल सरकार। भने राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार नमुना पाठ्यपुस्तक विकास गरी मुद्रणीय प्रति कसले तयार पार्नेछ भने यसको सही विकल्प हाम्रो अप्सन ए हुन्छ, पाठ्यक्रम विकास केन्द्रले तयार पार्दछ। अब हामी 32 नम्बर प्रश्नमा लागौँ। शैक्षिक क्षेत्रमा शैक्षिक उद्देश्यको कुन पक्षलाई बढी उपयोगमा ल्याएको पाइन्छ? अप्सन एमा दिएको छ बेन्जामिन एस ब्लुमको संज्ञानात्मक क्षेत्र, त्यस्तै बीमा दिएको छ डेभिड आर क्रोथोलको भावनात्मक क्षेत्र, सीमा दिएको छ जेई सिम्पसन र अनिता हेयारोको मनोक्रियात्मक क्षेत्र, अनि डीमा दिएको छ कुनै पनि होइन। भने शैक्षिक क्षेत्रमा शैक्षिक उद्देश्यको कुन पक्षलाई बढी उपयोगमा ल्याएको पाइन्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन सी हुन्छ, जेई सिम्पसन र अनिता हेयारोको मनोक्रियात्मक क्षेत्र। अब हामी 33 नम्बर प्रश्न हेरौँ। परियोजनामा आधारित सिकाइको प्रवर्तक कसलाई मानिन्छ? अप्सन एमा दिएको छ सुकरातलाई, त्यस्तै बीमा दिएको छ किलप्याट्रिक, सीमा दिएको छ जोन डिबे अनि डीमा रहेको छ वेकन। भने परियोजनामा आधारित सिकाइको प्रवर्तक कसलाई मानिन्छ होला भने यो हाम्रो जोन डिबेलाई मानिन्छ। यसको सही उत्तर हाम्रो अप्सन सी हुन्छ। अब हामी प्रश्न नम्बर 34 हेरौँ। विद्यार्थीहरूको व्यवहारको लेखाजोखा गर्न निर्माण गरिएको परीक्षणको साधनले जुन गुणको मापन गर्नुपर्ने हो त्यही गुणको मापन गर्न सक्छन् भने उक्त साधनमा कुन वैधता भएको मानिन्छ? अप्सन एमा रहेको छ विषयगत वैधता, त्यस्तै बीमा दिएको छ आधार प्रासङ्गिक वैधता, सीमा दिएको छ रचनात्मक वैधता अनि डीमा रहेको छ समवर्ती वैधता। भने विद्यार्थीहरूको व्यवहारको लेखाजोखा गर्न निर्माण गरिएको परीक्षणको साधनले जुन गुणको मापन गर्नुपर्ने हो त्यही गुणको मापन गर्न सक्छन् भने उक्त साधनमा कुन वैधता भएको मानिन्छ होला भने यसको सही विकल्प हाम्रो अप्सन सी हुन्छ, रचनात्मक वैधता भएको मानिन्छ। अब हामी 35 नम्बर प्रश्न हेरौँ। विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गर्ने प्रस्तुतिलाई के भनिन्छ? अप्सन एमा दिएको छ प्राप्ताङ्क, त्यस्तै बीमा दिएको छ पाठ्यभार, सीमा दिएको छ अक्षराङ्कन अनि डीमा रहेको छ कार्यघण्टा। के भनिएको छ भने विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुतिलाई के भनिन्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, अक्षराङ्कन भनिन्छ। अब हामी 36 नम्बर प्रश्न हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कक्षा 9-10 साधारण शिक्षातर्फ ऐच्छिक दोस्रो पत्रमा कति विषयहरू रहेका छन्? अप्सन एमा दिएको छ 35वटा, त्यस्तै बीमा दिएको छ 38वटा, सीमा दिएको छ 42वटा अनि डीमा रहेको छ 45वटा। के भनिएको छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कक्षा 9-10 साधारण शिक्षातर्फ ऐच्छिक दोस्रो पत्रमा कति विषयहरू रहेका छन् भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, 35वटा रहेको छ। अब हामी 37 नम्बर प्रश्न हेरौँ। तलका मध्ये रिसर्चको शाब्दिक अर्थ कुन हो? अप्सन एमा रहेको छ पुनः खोजी गर्नु, त्यस्तै बीमा दिएको छ परीक्षण गर्नु, सीमा दिएको छ तथ्य विश्लेषण गर्नु अनि डीमा रहेको छ नयाँ तथ्य पत्ता लगाउनु। भने रिसर्चको शाब्दिक अर्थ कुन हो भने यसमा हाम्रो यसको सही विकल्प हाम्रो अप्सन ए हुन्छ, पुनः खोजी गर्नु हो। रिसर्चको शाब्दिक अर्थ के हो भने पुनः खोजी गर्नु हो। अब हामी 38 नम्बर प्रश्न हेरौँ। माध्यमिक तह अन्तर्गत प्राविधिक तथा व्यावसायिक तर्फका विद्यार्थीहरूका लागि कति दिने कार्यगत तालिम दिने व्यवस्था रहेको छ? अप्सन एमा दिएको छ 30 दिन, त्यस्तै बीमा दिएको छ 35 दिन, सीमा रहेको छ 40 दिन अनि डीमा रहेको छ 45 दिन। भने माध्यमिक तह अन्तर्गत प्राविधिक तथा व्यावसायिक तर्फका विद्यार्थीहरूका लागि कति दिने कार्यगत तालिम दिने व्यवस्था रहेको छ भने यो हाम्रो 30 दिन रहेको छ। यसको सही उत्तर हाम्रो अप्सन ए हुन्छ। अब हामी 39 नम्बर प्रश्न हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको अधिकतम सिकाइ सक्षमता स्तर कति तोकिएको छ? अप्सन एमा रहेको छ तह 2, त्यस्तै बीमा दिएको छ तह 3, सीमा दिएको छ तह 4 अनि डीमा रहेको छ तह 5। भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको अधिकतम सिकाइ सक्षमता स्तर कति तोकिएको होला भने यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, तह 5 सम्म तोकिएको छ। अब हामी 40 नम्बर प्रश्न हेरौँ। तलका मध्ये मनोवैज्ञानिक मापनको विशेषता कुन हो? अप्सन एमा रहेको छ मनोवैज्ञानिक, सामाजिक तथा शैक्षिक गुण मापनसँग सम्बन्धित हुने, बीमा दिएको छ मापन अप्रत्यक्ष, कम वस्तुनिष्ठ हुने तथा शून्यले गुणको उपस्थिति जनाउने, सीमा दिएको छ विशेषज्ञहरूद्वारा मात्र मापन गर्न सकिने र मापनलाई बाह्य वातावरणीय तत्त्वले प्रभाव पार्ने। अनि डीमा रहेको छ माथिका सबै मनोवैज्ञानिक मापनका विशेषता हुन्। भने यसमा मनोवैज्ञानिक मापनको विशेषता कुन हो भने यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, माथिका सबै मनोवैज्ञानिक मापनका विशेषता हुन्। यसमा ए, बी र सी तिनटै हुन्। अब हामी 41 नम्बर प्रश्नतर्फ लागौँ। शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको द्वितीय स्रोत अन्तर्गत कुन पर्दैन? अप्सन एमा रहेको छ जर्नल, त्यस्तै बीमा दिएको छ प्रश्नावली, सीमा दिएको छ अध्ययन प्रतिवेदन अनि डीमा रहेको छ पत्र पत्रिका। भने शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको द्वितीय स्रोत अन्तर्गत कुन पर्दैन होला भने यसमा हाम्रो प्रश्नावली पर्दैन। यसको सही उत्तर हाम्रो अप्सन बी हुन्छ। अब हामी 42 नम्बर प्रश्न हेरौँ। सिकाइका लागि परियोजना कार्य गराउँदा के कुरामा ध्यान दिनु पर्दछ? अप्सन एमा रहेको छ समूहमा सबैको सहभागिता बराबर र अर्थपूर्ण हुनुपर्दछ। त्यस्तै बीमा दिएको छ परियोजना कार्यको उद्देश्य प्रष्ट हुनुपर्छ। सीमा दिएको छ तोकिएको समयमा काम सम्पन्न गर्न सकिने हुनुपर्छ। अनि डीमा रहेको छ माथिका सबै। भने सिकाइका लागि परियोजना कार्य गराउँदा के कुरामा ध्यान पुर्याउनु पर्दछ होला भने यहाँ हाम्रो समूहमा सबैको सहभागिता बराबर र अर्थपूर्ण हुनुपर्छ, परियोजना कार्यको उद्देश्य प्रष्ट हुनुपर्छ र तोकिएको समयमा काम सम्पन्न गर्न सकिने हुनुपर्छ। यो तिनटै कुरामा ध्यान दिनुपर्छ। भने यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, माथिका सबै हाम्रो सही रहेको छ। अब हामी 43 नम्बर प्रश्न हेरौँ। तलका मध्ये परीक्षण बाहेकका साधनहरूमा कुन पर्दैन? अप्सन एमा दिएको छ अवलोकन, श्रेणी मापन तथा आत्ममूल्याङ्कन। त्यस्तै बीमा दिएको छ रुजु सूची र घटनावृत्त अभिलेख। सीमा दिएको छ सञ्चित अभिलेख तथा कार्य सञ्चिका र डीमा रहेको छ प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता। भने यसमा कुन हाम्रो परीक्षण बाहेकका साधनहरूमा पर्दैन होला भने यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता चाहिँ पर्दैन। अब हामी 44 नम्बर प्रश्न हेरौँ। घटना अध्ययनमा तथ्याङ्क सङ्कलनका स्रोतमा कुन पर्दछ? अप्सन एमा दिएको छ व्यक्तिगत अभिलेख, त्यस्तै बीमा दिएको छ अटोबायोग्राफी, सीमा दिएको छ विभिन्न फाइल तथा चिठी पत्र अनि डीमा रहेको छ माथिका सबै। भने घटना अध्ययनमा तथ्याङ्क सङ्कलनका स्रोतमा कुन पर्दछ होला भने यहाँ हाम्रो तथ्याङ्क सङ्कलनको स्रोतमा चाहिँ व्यक्तिगत अभिलेख, अटोबायोग्राफी र विभिन्न फाइल तथा चिठी पत्र हाम्रो तिनटै पर्दछ। भने यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, माथिका सबै। अब हामी 45 नम्बर प्रश्न हेरौँ। बौद्ध, त्रिपिटक र सिख दिएको छ। अब सिख पछि के हुन्छ त्यो पत्ता लगाउनु छ। यहाँ अप्सन एमा दिएको छ वचनामृत, त्यस्तै बीमा दिएको छ बाइबल, सीमा दिएको छ कुरान अनि डीमा रहेको छ गुरु ग्रन्थ। भने बौद्धको त्रिपिटक भए सिखको के हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन। यो प्रश्न हाम्रो समानता सम्बन्धी रहेको छ, जहाँ दुई शब्द बीचको सम्बन्ध बुझेर अर्को जोडी चाहिँ पुरा गर्नुपर्छ हैन। भने यहाँ हाम्रो के दिएको छ भने बौद्ध दिएको छ, भने बौद्धको चाहिँ त्रिपिटक दिएछ, यानि कि बौद्धको धार्मिक ग्रन्थ हाम्रो त्रिपिटक हो। त्यस्तै हाम्रो अब सिखको धार्मिक ग्रन्थ के हुन्छ भने सिखको धार्मिक ग्रन्थ हाम्रो गुरु ग्रन्थ रहेको छ हैन। भने यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ। अब हामी 46 नम्बर प्रश्न हेरौँ। कुनै ठाउँबाट एकैसाथ यक्स 16 मिटर प्रति मिनटको गतिमा र वाई 12 मिटर प्रति मिनटको गतिमा क्रमशः पूर्व र उत्तर दिशामा हिँड्दैछन् भने 2 मिनटपछि तिनीहरू बीचको दूरी कति हुन्छ? अप्सन एमा दिएको छ 40 मिटर, त्यस्तै बीमा दिएको छ 48 मिटर, सीमा दिएको छ 54 मिटर अनि डीमा रहेको छ कुनै पनि सही होइनन्। के भनिएको छ भने कुनै ठाउँबाट एकैसाथ यक्स 16 मिटर प्रति मिनटको गतिमा र वाई 12 मिटर प्रति मिनटको गतिमा क्रमशः पूर्व र उत्तर दिशामा हिँड्छ भने 2 मिनटपछि तिनीहरू बीचको दूरी कति हुन्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन। अब यहाँ प्रश्न बुझौँ। हाम्रो यक्स र वाई गरी दुईवटा व्यक्ति रहेका छन्। अब यक्स चाहिँ 1 मिनटमा 16 मिटर पुग्ने गरी पूर्व दिशामा गएको छ, त्यस्तै हाम्रो वाई चाहिँ 1 मिनटमा 12 मिटर पुग्ने गरी उत्तर दिशामा गएको छ। अब हाम्रो समय चाहिँ कति रहेको छ भने 2 मिनट समय रहेको छ। अब 2 मिनटमा दुवैजना कहाँ कहाँ जान्छन् भने अब यो 1 मिनटमा यक्स हाम्रो 16 मिटर जाँदैछ भने 2 मिनटमा 32 मिटर जान्छ हैन। त्यस्तै हाम्रो वाई पनि कति जान्छ भने 2 मिनटमा 24 मिटर जान्छ। अब हाम्रो वाइले 2 मिनटमा हिँडेको दूरी कति भयो? 24 भयो र यक्सले 2 मिनटमा हिँडेको दूरी 32 रहेको छ। अब यहाँ दुवैको दिशा चाहिँ पूर्व र उत्तर भएको हुनाले एक अर्कासँग 90 डिग्रीको कोण बनाउँछ हैन। अब यो हामी कसरी निकाल्न सक्छौँ भने दूरी यिनीहरूको यसको दूरी अब हामी पाइथागोरस प्रमेयबाट चाहिँ निकाल्न सक्छौँ। अब त्यसको सूत्र प्रयोग गर्दाखेरि कति हुन्छ भने D is equal to root under 32को square भइहाल्छ र यो हाम्रो 24को स्क्वायर भइहाल्छ। अब हामी यसलाई क्यालकुलेट गरेर निकाल्न सक्छौँ भने यसको क्यालकुलेट गर्दा कति आउँछ भने अब यहाँ डी is equal to कति हुन्छ भने 40 मिटर भइहाल्छ। 2 मिनटपछि दुवै बिचको दूरी कति हुन्छ भने 40 मिटर हुन्छ। यो प्रश्नमा चाहिँ दुईजनाले पूर्व र उत्तर दिशामा हिँडेकाले तिनीहरू बिचको मार्ग समकोण बनायो अनि पाइथागोरस प्रमेय प्रयोग गरेर दूरी निकालियो, जसरी कि समकोण त्रिभुजको कर्ण निकालिन्छ। अब हामी 47 नम्बर प्रश्नतर्फ लागौँ। कुनै एउटा निश्चित कामका लागि बनाइएको सफ्टवेयर कुन सफ्टवेयरमा पर्दछ? अप्सन एमा दिएको छ एप्लिकेसन सफ्टवेयर, त्यस्तै बीमा दिएको छ सिस्टम सफ्टवेयर, सीमा दिएको छ हार्डवेयर र सफ्टवेयर अनि डीमा रहेको छ क र ख दुवै। भने कुनै एउटा निश्चित कामका लागि बनाइएको सफ्टवेयर कुन सफ्टवेयरमा पर्दछ होला भने यो हाम्रो एप्लिकेसन सफ्टवेयरमा पर्दछ। यसको सही उत्तर हाम्रो अप्सन ए हुन्छ। अब हामी 48 नम्बर प्रश्नतर्फ लागौँ। शिक्षकको पेसागत आचार संहितामा पर्ने तत्त्व कुन हो? अप्सन एमा रहेको छ विद्यार्थीप्रतिको उत्तरदायित्व, त्यस्तै बीमा दिएको छ परिवारप्रतिको जिम्मेवारी, सीमा दिएको छ समुदायप्रतिको प्रतिबद्धता र डीमा दिएको छ सबै। भने शिक्षकको पेसागत आचार संहितामा पर्ने तत्त्व कुन होला भने यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, सबै पर्छ यसमा। शिक्षकको पेसागत आचार संहितामा पर्ने तत्त्व विद्यार्थीप्रतिको उत्तरदायित्व, परिवारप्रतिको जिम्मेवारी र समुदायप्रतिको प्रतिबद्धता तिनटै पर्दछ। अब हामी 49 नम्बर प्रश्न हेरौँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तथा शिक्षण संस्थामा सूचना तथा सञ्चार प्रविधिको पूर्वाधार विकास गर्दै डट डट डटको क्रमशः विस्तार गरिनेछ। अप्सन एमा रहेको छ आइसिटी ल्याब, त्यस्तै बीमा दिएको छ विज्ञान प्रयोगशाला, सीमा दिएको छ सियुजी सेवा अनि डीमा दिएको छ उच्च गतिको इन्टरनेट सेवा। के भनिएको छ भने राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तथा शिक्षण संस्थामा सूचना तथा सञ्चार प्रविधिको पूर्वाधार विकास गर्दै के को क्रमशः विस्तार गरिनेछ होला भने यसको सही विकल्प चाहिँ हाम्रो अप्सन डी नै हुन्छ, उच्च गतिको इन्टरनेट सेवा चाहिँ विस्तार गरिनेछ। अब हामी 50 नम्बर प्रश्नतर्फ लागौँ। आजको हाम्रो अन्तिम प्रश्न, नेपालमा व्यवस्थित तरिकाले शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण तथा प्रयोग गर्न कहिलेदेखि थालियो? अप्सन एमा रहेको छ विक्रम सम्वत 2022, त्यस्तै बीमा दिएको छ विक्रम सम्वत 2028, सीमा दिएको छ विक्रम सम्वत 2032 अनि डीमा रहेको छ विक्रम सम्वत 2036। भने नेपालमा व्यवस्थित तरिकाले शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण तथा प्रयोग गर्न कहिलेदेखि थालिएको हो भने यो हाम्रो विक्रम सम्वत 2028 देखि गर्न थालिएको हो। यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। साथीहरू, आजको हाम्रो 50वटा महत्त्वपूर्ण प्रश्नहरू यहीँ समाप्त भयो। तपाईहरूले यसबाट कतिको उत्तर मिलाउनु भएको रहेछ कमेन्टमा अवश्य नै जानकारी दिनुहोला।